शुभ विवाहको कार्यक्रममा वर वधुलाई महत्त्वपूर्ण आशिष दिन, शुभकामना दिन सम्माननीय प्रधानमन्त्री श्रद्धेय राजनेता आदरणीय केपी शर्मा ओली आइपुग्नु भएको छ। कडकडाट तालीले स्वागत गरिदिनु हुन म सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सँगसँगै अनेरास्ववियु केन्द्रीय कमिटीको तर्फबाट प्रगतिशील शुभ विवाहको शुभ अवसरमा शुभकामना पत्र प्रदान गरिदिनु हुन म सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सहजीकरणका निम्ति सङ्गठनका श्रद्धेय अध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। अनेरास्ववियु केन्द्रीय कमिटीका उपाध्यक्ष कमरेड धर्मगिरी र अनेरास्ववियु केन्द्रीय कमिटी सदस्य इन्जिनियर कमरेड रचना सापकोटा बीचको यो प्रगतिशील शुभ विवाह हो। यो प्रगतिशील शुभ विवाहले समाजलाई एउटा दाइजो विरोधी, दहेज विरोधी प्रथाको रूपमा नेपाली विवाहलाई प्रचलनमा अघि बढाउनुपर्छ भन्ने उहाँहरूको शुभ अपेक्षा रहेको छ र विवाहलाई भड्किलो खर्चिलो बनाउनु हुँदैन, यसलाई सामान्य उत्सवको रूपमा लिनुपर्दछ भन्ने मान्यता अनुरूप उहाँहरूले त्यो विवाह गर्ने प्रण गर्नुभएको हो र दुलहा र दुलहीको तर्फबाट बिहे खर्च जोगाएर उहाँहरूले हाम्रो सङ्गठनका उपाध्यक्ष कमरेड धर्मगिरीले विद्यालय पढ्नुभएको जुन विद्यालय छ, स्कुल छ, त्यो स्कुलका जेन्डर छात्र छात्राहरूको निम्ति, छात्रवृत्तिको निम्ति उहाँले बिहे खर्च घटाएर श्री अमिर जीवन मावि नारीकोट प्युठानको विद्यालयलाई रु 1,11,111 को अक्षय कोष स्थापना गर्ने घोषणा गर्नुभएको छ र उक्त विद्यालयको सञ्चालक समिति सदस्य श्री पृथुला गिरीज्यूलाई म मञ्चमा आइदिन हुन अनुरोध गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो चेक हस्तान्तरण गरिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यी क्यामेराले बिगाऱ्यो कि।